पूर्णिमाको दिन शान्ति र अहिंसामा आधारित तथागत भगवान गौतम बुद्धको 2568औं बुद्ध जयन्ती कार्यक्रम मनाउन गइरहेको हुँदा अब हामी समयको सदुपयोग गर्दै ढिला नगरिकन यस कार्यक्रमलाई सञ्चालन गरिदिनका लागि हाम्रो यस मारातिका छिमे तक्देन छोलिङ गुम्बाका आचार्य अथवा लोपेन तेन्जिङ शेर्पाज्यूलाई यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद आजका सभाध्यक्षज्यू। मारातीका छिमे तक्देन छोलिङ गुम्बाद्वारा आयोजित आजको यस ऐतिहासिक कार्यक्रम सञ्चालन गर्ने सौभाग्य प्रदान गरिदिनु भएकोमा आयोजक समितिप्रति म हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। आज मिति 2081 साल जेठ महिनाको 10 गते बिहिबारका दिन यसै त्रिधार्मिक तत्त्वभूमि हलेसी स्थित मारातीका छिमे ताप्देन छोलिङ गुम्बाद्वारा आयोजित आजको यस 25औं 68औं बुद्ध जयन्ती कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम सञ्चालकको तर्फबाट सबैजनालाई नमस्कार टक्राउन चाहन्छु। अब म कार्यक्रमलाई सरासर अगाडि बढाउने अनुमति चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब म यहाँहरूको ध्यान आसन ग्रहणतर्फ आकर्षित गर्न चाहन्छु। तपाईँ हामी सबैले थाहा नै छ कि कुनै पनि औपचारिक कार्यक्रम सञ्चालन गर्नको लागि सभाध्यक्षको महत्त्वपूर्ण भूमिका रहन्छ। तसर्थ आजको यस कार्यक्रमका सभाध्यक्षको भूमिका निर्वाह गरिदिनका लागि यसै गुम्बाका गेर्गु पेम्बा शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद आजको सभाध्यक्षज्यू। र आसन ग्रहणलाई अगाडि बढाउने क्रममा अब हामी प्रमुख अतिथिको आसन ग्रहणको क्रममा छौँ। हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरी आफ्नो व्यस्त कार्यसूचीको बावजुद पनि हामीलाई यस कार्यक्रममा आएर हौसला एवं मार्गदर्शन गर्नका लागि उपस्थित हुनुभएका आजको प्रमुख अतिथि जिल्ला समुदाय समितिका उपप्रमुख तेज प्रसाद गिरीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यसै वडाका हलेसी तोजुङ नगरपालिकाका वार्ड नम्बर 7 का वडा अध्यक्ष कमल गिरी सरज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हलेसी महादेव विकास समितिका निर्देशक समर भुजेल सरज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मन्दिर समितिका अध्यक्ष गजमान राईज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाली कङ्ग्रेस नगरपालिका सभापति चन्द्रकुमार राईज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपालका एमाले नगर अध्यक्ष दिल्ली चामलिङ राईज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी इलाका प्रहरी कार्यालयका प्रमुख दिनेश अधिकारीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी माओवादी केन्द्र नगर सचिव रमिला बस्नेतज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जसपा प्रतिनिधि राजेश राईलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाली कङ्ग्रेस नगर उपसचिव रमेश कार्कीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। खेमराज कार्कीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नगर सदस्य दलका धनबहादुर राईज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मन्दिर समितिका कोष अध्यक्ष पवन परिवारज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी भजन कीर्तन समूहका अध्यक्ष कविता बस्नेतज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरी पाउनुभएका प्रतिनिधित्वज्यूहरू, विभिन्न सञ्चार माध्यमबाट पाउनुभएका सूचनाकर्मी साथीहरू र सुरक्षा निकायबाट पाउनुभएका सुरक्षाकर्मी र प्राविधिक मित्रहरूलाई यस समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्छु। अब म कार्यक्रमलाई अगाडि बढाउनेतर्फ लागिरहेको छु। अब हामी यहाँहरूलाई अतिथिको सम्मानको चरणमा जोड्ने क्रममा छु। मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरूलाई खादा तथा सम्मान गरिदिनका लागि यस गुम्बाका भिक्षु फुन्चोक शेर्पा र लक्का शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हलेसी सूचना यसै बिचमा हलेसी सूचना केन्द्रका प्रमुख रमेश राईज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसो भन्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र कार्यक्रमलाई अगाडि बढाउने क्रममा म राष्ट्रिय गानको क्रममा जोड्ने क्रममा छु। आदरणीय महानुभावहरू, हामी नेपाली, हाम्रो पहिचान नेपाली, हामी जन्मेको भूमि स्वर्ग हाम्रो लागि स्वर्ग समान छन्। त्यसैले आज यस कार्यक्रमलाई अगाडि बढाइरहँदा सर्वप्रथम त राष्ट्रिय गानको सम्मानका लागि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा यथास्थानबाट उठिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। प्राविधिक मित्रहरूले राष्ट्रिय गानको धुन बजाइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद यहाँहरू सबैजनालाई राष्ट्रिय गानमा सरिक भइदिनु भएकोमा। नेपाली हामी रहौँ र कहाँ नेपाली नरहे वास्तवमा देश रहे नै हामी रहनेछौँ। तसर्थ देशको अस्मितालाई रक्षाको निम्ति र देशलाई शीघ्र विकासको पथमा अगाडि बढाउन हामी जो जहाँ छौँ सही स्थानबाट नै कम्मर कसेर अगाडि बढाउँ भन्ने कामना पनि गर्न चाहन्छु। र यसो भन्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रमलाई अगाडि बढाइरहँदा अब म हामी मौन धारणको चरणमा छौँ। हाम्रो देशमा विगतको दिनहरूमा भएको सम्पूर्ण आन्दोलन, सङ्घर्ष र क्रान्तिको दौरमा देश र जनताको लागि आफ्नो अमूल्य प्राण बलिदान दिने सम्पूर्ण ज्ञात अज्ञात सहितको सम्मानको लागि एक मिनट मौन धारणमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद यहाँहरू सबैजनालाई मौन धारणमा सरिक भइदिनु भएकोमा। शहीदले देखाएको बाटोमा हिँड्न सिकौँ र शहीदहरूको बाँकी सम्मानहरू पुरा गर्न हामी आफ्नो ठाउँबाट योगदान दिन सकौँ र भगवान गौतम बुद्धले दिनुभएको यो शान्तिलाई विश्वभरि छर्न सकौँ भन्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र कार्यक्रमलाई अगाडि बढाइरहँदा म अब स्वागत मन्तव्यको चरणमा जोड्ने क्रममा छु। हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरी आफ्ना व्यस्त कार्यसूचीको बावजुद पनि हामीलाई हौसला एवं प्रेरणा प्रदान गर्नका लागि पाउनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यू लगायत सम्पूर्ण महानुभावहरूमा स्वागत मन्तव्यद्वारा सम्मान गरिदिनका लागि आजका स्वागताध्यक्ष पेम्बा सोनाम यस गुम्बाका आचार्य सोनाम शेर्पाज्यूलाई यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। शान्ति र अहिंसाका अग्रदूत भगवान गौतम बुद्धको 25औं हर्षाक्षय बुद्ध जयन्ती कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र अन्य अतिथिज्यूहरू र यहाँ विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित सबैमा म सोनाम शेर्पाको नमस्कार। आज मिति 2081 2 महिना 10 गते बिहिबार बुद्ध पूर्णिमा आज यस धार्मिक स्थल खोटाङ हलेसीमा यस महारातिका छिमे ताक्देन छोलिङ गुम्बाले आयोजना गरेको 2568औं बुद्ध जयन्ती कार्यक्रममा हामी उपस्थित भएका छौँ। आजको दिन भगवान गौतम बुद्धको तीनवटा संयोगहरू परेको दिन भएकाले आज भगवान गौतम बुद्धले लुम्बिनीमा जन्मनु भएको, उहाँले बोधगयामा ज्ञान प्राप्त गरी बुद्ध हुनुभएको र आजकै दिन उहाँको कुशीनगरमा महापरिनिर्वाण हुनुभएको यस अति नै सुन्दर र महत्त्वपूर्ण दिनलाई पुण्य सञ्चय गर्ने अवसरको रूपमा लिई विभिन्न कुशल कार्यहरू गरी आजको दिन बुद्ध जयन्ती मनाइन्छ। आज यस पवित्र दिनमा यस गुम्बाले आयोजना गरेको यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी आफ्नो कार्यव्यस्तताको बावजुद पनि यहाँ पाल्नुभएका आजका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू अनि विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख प्रतिनिधिहरू र यहाँ उपस्थित सबैमा यस महारातिका छिमे ताक्देन छोलिङ गुम्बाको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
धन्यवाद यस गुम्बाका आचार्य नवीन सोनाम शेर्पाज्यूलाई छोटो र मिठो स्वागत मन्तव्य व्यक्त गरिदिनु भएकोमा। र अब हामी आजको यस बुद्ध जयन्ती मनाउने भन्ने विषयमा प्रश्न पारिदिनुका लागि यसै गुम्बाका आचार्य लोपेन पासाङ शेर्पाज्यूलाई यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
सुन पानी कति बाँकी? 10 बाँकी।
थुजेसेना महारातिका छिमे ताक्देन छोलिङ गुम्बे लोपेन पासाङ शेर्पाला अनि साङ्गे जुम्नेदेखि थुङ्गर चितुर जे गरेको कोला पे हिसाबले के छोडिदिनु सुनाउँछु थुसेना होला। धेरै धेरै धन्यवाद यस महारातिका छिमे ताक्देन छोलिङ गुम्बाका आचार्य लोपेन पासाङ शेर्पाज्यूलाई। उहाँले अति नै यस कार्यक्रमको विषयमा चाहिँ उहाँले अति नै प्रश्न पारिदिनु भयो र यहाँहरूलाई बुझ्न अलिकति असहज भयो होला र त्यसमा म नेपालीमा यसलाई अनुवाद गरेर म तपाईँहरूलाई बुझाउन चाहन्छु। मेरो पनि अलिकति आजको यस बुद्ध जयन्ती किन मनाउनु पर्छ त भन्ने विषयमा म तपाईँहरूलाई अलिकति यसलाई अलिकति स्पष्ट बनाउन चाहन्छु। स्पष्ट गराउँदै गर्दा म आचार्य भक्तराज आचार्यज्यूले गाउनुभएको गीत म तपाईँहरूमाझमा राख्न चाहन्छु। यो स्मरणको लागि पनि हुन्छ आज भगवान गौतम बुद्धप्रति। जहाँ छन् बुद्धका आँखा स्निग्ध सुन्दर शान्त, त्यहाँ छन् शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भवगङ्गा जतातता। जहाँ छन् बुद्धका आँखा त्यहाँ छन् शान्तिको क्षेत्र, त्यहाँ छन् शान्तिको क्षेत्र, त्यहाँ छन् शान्तिको क्षेत्र। गौतम बुद्ध नेपालको शिर लाग्छ आमा, गौतम बुद्ध नेपालको शिर लाग्छ आमा, बुद्ध भारत जन्मे भन्दा दुःख लाग्छ आमा, बुद्ध भारत जन्मे भन्दा दुःख लाग्छ आमा।
25औं 68औं बुद्ध जयन्तीमा चाहिँ भगवान गौतम बुद्धको त्रिसंयोग अर्थात् भगवान गौतम बुद्ध जन्मिएको दिन पनि आजै, भगवान गौतम बुद्धले ज्ञान प्राप्त गरेको दिन पनि आजै, भगवान गौतम बुद्धले महापरिनिर्वाणमा प्रवेश गरेको दिन पनि आजै, त्यो तिनवटा चाहिँ आजको दिनमा समावेश भएको कारणले गर्दा यो अति नै महत्त्वपूर्ण तिथि हुन गयो। यस तिथिमा बौद्ध धर्मी लम्बेले मात्रै नभएर हिन्दू सबैजनाले चाहिँ आजको दिनलाई चाहिँ पुण्य अवसर गर्ने रूपमा लिइन्छ। र यो बौद्ध धर्मावलम्बीले त गर्ने भयो, तर हिन्दूले किन गर्छ त भन्दा हिन्दूहरूले हिन्दूको पुराणमा उहाँको म्याथोलोजीमा के भनिन्छ भन्दा भगवान गौतम बुद्ध चाहिँ विष्णुको जम्मा 10औं अवतारी मध्येमा 9औं अवतारी हो भनेर उहाँलेहरू चाहिँ यसरी चाहिँ पुज्ने गरिन्छ। त्यसै कारणले आजको दिनहरूमा हिन्दूहरूले पनि भगवान गौतम बुद्धलाई विष्णु सम्झी उहाँहरूले चाहिँ पुण्य आर्जन गर्ने गरिन्छ। त्यसै कारणले अब म भगवान गौतम बुद्ध कसरी जन्मिनुभयो, भगवान गौतम बुद्धले ज्ञान कसरी प्राप्त गर्नुभयो, भगवान गौतम बुद्धले परिनिर्वाण कसरी प्रवेश गर्नुभयो भन्ने विषयमा म तपाईँहरूलाई भन्न गइरहेको छु। भगवान गौतम बुद्ध राजकुमार सिद्धार्थ भएर जन्मिनु अघि कहाँ थियो त भन्दा तुषित देवलोकमा, हामीले गादेन लायुल भन्छौँ, गादेन लायुल ताम्बा तोकर भई थाइ केवा जुङ्ने भनेर भनिन्छौँ हामीले। उहाँ तुषित देवलोकमा स्वयं केतुको नामक बोधिसत्वको रूपमा उहाँ त्यस ठाउँमा चाहिँ उहाँ चाहिँ निवास गर्नुहुन्थ्यो। त्यो निवास गर्दै गर्दा त्यहाँका देवताहरूले चाहिँ उहाँले चाहिँ धर्म प्रवचन गरी त्यहाँको देवताहरूको हित गर्नुहुन्थ्यो। त्यस पछाडि हित त्यो कल्याण गर्दै गर्दाखेरि भगवान गौतम बुद्धले चाहिँ के निधो गर्यो त भन्दाखेरि अब म यो मर्त्यलोक अथवा यो जम्बुद्वीपमा म अवतरण गर्छु भनेर चाहिँ उहाँले यस्तो अठोट गर्नुभयो। र अठोट गर्दै गर्दा उहाँले 5 दर्शनहरू हेर्नुभयो। 5 दर्शनहरू के के हुन् त भन्दाखेरि चाहिँ पहिला उहाँले ठाउँ हेर्नुभयो, कुन ठाउँमा जन्मिँदाखेरि उत्तम हुन्छ त भन्दाखेरि चाहिँ उहाँ चाहिँ लुम्बिनी, उहाँ जन्मिनुको लागि लुम्बिनी चाहिँ अति नै उत्तम रह्यो। त्यसै कारणले उहाँले ठाउँ चाहिँ लुम्बिनी हेर्नुभयो। त्यस पश्चात उहाँ कुन चाहिँ कुलमा जन्मिने त भन्दाखेरि चाहिँ उहाँले राजकुल हेर्नुभयो। त्यस पछाडि कुन गोत्र हेर्ने त भन्दाखेरि शाक्य गोत्र हेर्नुभयो। त्यस पछाडि कस्तो आमाको पेटबाट जन्म लिने त भन्दाखेरि चाहिँ महामाया देवी। महामाया देवी भने चाहिँ कस्तो थिए त भन्दाखेरि चाहिँ अति नै शुद्ध देखियो, अति नै सफा देखियो, अति नै निष्कलङ्क देखियो, अति नै असल देखियो र अति नै शुद्ध देखियो, अति नै पवित्र देखियो। त्यस कारणले गर्दा भगवान गौतम बुद्ध महामाया देवीको गर्भमा प्रवेश गर्ने निधो गर्यो। त्यस पश्चात अब कुन चाहिँ समयमा यो जम्बुद्वीपमा उहाँ चाहिँ अवतरण हुने त भन्दा हामीले 5 कषाय भन्छौँ अथवा हामीले निङमा चाहिँ तु भन्छौँ। 5 कलियुगको समयमा चाहिँ उहाँ यो जम्बुद्वीपमा चाहिँ उहाँ झर्ने निधो गरियो, अवतरण गर्ने निधो गरियो। र त्यो 5 कलियुग समय कस्तो थियो त भन्दाखेरि चाहिँ आफ्नै छोराले आफ्नै आमा मार्ने समय र जति पनि धर्मको स्थलहरू छन् त्यसलाई नष्ट बनाउने समय, दिने समय हो। त्यस्तो समयमा चाहिँ भगवान गौतम बुद्ध यस जम्बुद्वीपमा उहाँ चाहिँ अवतरण गर्ने निधो गरियो। र निधो गरिसके पश्चात महामाया देवीको कोखमा उहाँ प्रवेश गर्नुभयो। प्रवेश गरेको ठ्याक्कै 10 महिना पछाडि भगवान गौतम बुद्धलाई आफ्नो मायादेवी, आफ्नो महिला देवता जाने क्रममा चाहिँ उहाँले लुम्बिनीमा पर्ने बाटोको पुष्करिणीको किरणमा एउटा रुखको मुनि भगवान बालक राजकुमार सिद्धार्थ गौतमलाई जन्म दिनुभयो। जन्म दिनु साथै भगवान गौतम बुद्धले एक एक खुट्टा गरी 7 पहिला टेक्दाखेरि एक एक पहिलामा कमलको फुल एक एकवटा उम्रेको र 7 पाइला टेकेपछि एउटा हात भुइँमा छुँदै एउटा हात आकाशतिर देखाएर भन्नुभयो, यो संसारको सबैभन्दा उत्कृष्ट म हुँ भनेर चाहिँ भन्नुभयो। उहाँले त्यो स्वार्थका लागि भनेको थिएन। र त्यसपछि आफ्नो मायादेवीले चाहिँ राजकुमार सिद्धार्थ गौतमलाई आफ्नो राजदरबारमा लानुभयो। लगिसके पश्चात उहाँलाई पालन पोषण गर्नुभयो। पालन पोषण गर्दै जाने क्रममा 7 दिन पछाडि उसको आमालाई केही रोगको व्यथाले गर्दाखेरि उहाँ निधन हुनुभयो। निधन भए तापनि उहाँको आमा कहाँ जन्मिए त भन्दा उहाँ स्वर्गलोकमा जन्मिनुभयो। र भगवान गौतम बुद्ध त्यति बेला थाहा भएको थिएन। र पछाडि
त्यस पछाडि भगवान गौतम बुद्धको आमा उहाँ परिनिर्वाण भइसकेपछि उहाँको पालन पोषण कसले गर्नु पर्दा भन्दाखेरि चाहिँ उहाँकै कान्छी आमा प्रजापति गौतमीले उहाँको पालन पोषण गर्नुभयो। पालन पोषण गर्दै गर्ने टाइममा उहाँको उमेर पनि भगवान राजकुमार सिद्धार्थको उमेर पनि 16 वर्षको पुगेको थियो। र 16 वर्षको उमेरमा उहाँको बुवा राजा शुद्धोधन र कान्छी आमा प्रजापति गौतमीले जबरजस्तीले उहाँलाई विवाह गरिदिनु भयो। भगवान गौतम बुद्धले विवाह गर्ने मन थिएन र पनि विवाह गरिदिनु भयो। विवाह गरे पश्चात केही महिना पछाडि उहाँलाई एउटा राहुलको पनि जन्म दिनुभयो र जन्म दिएपछि भगवान गौतम बुद्ध त्यस बेला राज दरबारमै थिए र राजदरबारमै बस्दाखेरि उहाँ चाहिँ आनन्द लिनको लागि त्यो दरबार बाहिरतिर निस्केर त्यो जङ्गलतिर यता उता हिँडिरहँदाखेरि चाहिँ मान्छे किन जन्मियो त, मान्छे किन बिमार हुन्छ, मान्छे किन बुढो हुन्छ, मान्छे किन मर्छ भन्ने प्रश्नले भगवान गौतम बुद्धले चिन्तित बनायो। त्यस पछाडि भगवान गौतम बुद्धले उहाँको एकजना चना भन्ने एकजना चाहिँ उहाँको नोकर थिए। त्यो नोकरले भगवान गौतम बुद्धले उहाँले सोध्नुभयो, यो के जातको धर्म हो कि यो ठाउँको धर्म हो कि यो सबै यो मर्ने भन्ने चाहिँ अनित्य चाहिँ के हामीले पनि आइपर्छ भनेर सोद्धाखेरि उहाँको त्यो चना भन्ने उहाँको नोकरले के बताउनु भयो त भन्दाखेरि अवश्य नै हामी सबैले नै यो आइलाग्छ। त्यसो भनेपछि भगवान गौतम बुद्धले भन्नुभयो, त्यसो भए मलाई पनि आइलाग्ने भए म यो राजगृहमा यो राजदरबारमा यति खुसियाली गरेर बस्नु मेरो के अर्थ रहेर? त्यसो भनिसके पश्चात भगवान गौतम बुद्ध अति नै मनमा अति नै खिन्न टाइपको भयो र यो संसार विचित्र रहेछ, केही छैन रहेछ भनेर चाहिँ उहाँले थाहा पाउनुभयो। त्यस पश्चात भगवान गौतम बुद्धले के फेरि पनि अर्को केही दिनतिर फेरि पनि त्यो दरबारको छेउतिर त्यो जङ्गलतिर हिँड्दाखेरि आरामको लागि उहाँ जाँदाखेरि चाहिँ उहाँले के देखे त भन्दाखेरि एउटा रातो लुगा लागेको र अति नै शान्त स्वभावको उहाँ एक बित्ता बाहेक यस्तो उता नहेरिकन एक बित्ता मात्रै हेरेर हिँड्ने एकजना व्यक्ति देख्नुभयो। अनि उहाँले त्यो चनालाई सोध्नुभयो, चना त्यो को हो त भन्दाखेरि चाहिँ उहाँ भिक्षु हो, राजकुमार सिद्धार्थ भन्नुभयो। अनि यो भिक्षु के हो त भन्दाखेरि चाहिँ उहाँले यो संसारिक सबै सुखहरू त्यागेर बुद्ध ज्ञान प्राप्त गर्नुको लागि आफ्नो घर, आमा, बुवा, छर छिमेक, दिदी बहिनी सब त्यागेर चाहिँ उहाँ भिक्षु बनेको हो भनेर चाहिँ त्यसो भन्दाखेरि भगवान गौतम बुद्धलाई लाग्यो, अह भिक्षु भन्ने चिज यति शान्त स्वभावको हुँदो रहेछ र यो जन्ममा मात्रै यो शान्त नभएर अर्को जन्ममा पनि भगवान गौतम बुद्धको ज्ञान प्राप्त गर्ने रहेछ नि भनेपछि उहाँलाई थाहा भएपछि अब म पनि भिक्षु बन्छु भनेर चाहिँ उहाँले यस्तो अठोट गर्नुभयो। अठोट गरिसके पश्चात उहाँले के गर्यो त भन्दाखेरि राजा उहाँको बुवालाई सोध्नुभयो, राजा शुद्धोधनलाई, राजा बुवा म अब भिक्षु बन्छु भन्दाखेरि उहाँको बुवाले के भन्नुभयो त भन्दाखेरि तिमीलाई के को खुसी भएन त, यो राजधर्ममा बस्दाखेरि यति सुख हुँदाहुँदै किन भिक्षु बने त? तपाईँले के चाहिन्छ, के कस्तो के सम्पत्तिको अभाव छ त, त्यो सबै हामी दिलाइदिन्छौँ भनेर राजकुमार सिद्धार्थ गौतमको बुवाले त्यसो भन्नुभयो। त्यो भनेपछि पनि राजकुमारले मान्नु भएन र उहाँको त्यो राति उहाँको श्रीमतीलाई सपना देख्यो। पुरा भूकम्प आएको जति राति सपनामा चाहिँ उहाँको श्रीमतीको सपनामा भूकम्प आएर चाहिँ यो संसार नै सबै हल्लाइरहेको जस्तो सपना देख्नुभयो। र भगवान गौतम राजकुमार सिद्धार्थको बुवालाई पनि यस्तो लाग्यो कि मेरो छोरा यो दरबारबाट भागेर गएर उहाँ भिक्षु बन्छ कि भने चाहिँ त्यो दरबारमा कतिवटा ढोका छन् त भन्दाखेरि जम्मा 4वटा ढोकाहरू थियो। त्यो ढोकामा राजकुमार सिद्धार्थ त्यहाँदेखि भागेर जान्छ कि भनेर चाहिँ 500वटा चाहिँ बडीगार्डहरू राखेको थियो। अब त्यो एउटा ढोकामा 500 जना चाहिँ बडीगार्ड राखेपछि त्यहाँ कसै बाहिर निस्किन सक्छ? हामी सङ्कल्प गर्नु हुँदा अलिक गाह्रो नै हुन्छ नि। तैपनि भगवान गौतम बुद्धले त्यो घरको त्यो माथि छतमा निस्केर चाहिँ चारै दिशामा रहनुभएका बुद्ध र बोधिसत्वहरूले उहाँले प्रार्थना गरे, भगवान मलाई भिक्षु बनाइदिनुहोस् र भगवान गौतम बुद्धको मलाई ज्ञान प्राप्त गरोस् भनेर चाहिँ उहाँले त्यस्तो खालको प्रार्थना गर्दै थिए। त्यो चारै दिशाको ढोकाहरू आफै आफै प्राकृतिक रूपमा आफै ड्याङ नेचुरली रूपमा आफै ड्याङ ड्याङ त्यो ढोकाहरू खोल्नुभयो। त्यो ढोकाहरू आफै खोलेपछि भगवान गौतम बुद्ध चढ्ने एउटा चाहिँ घोडा थियो। त्यो घोडामाथि चाहिँ चारवटा धर्मराजहरूसँग चाहिँ उहाँ चाहिँ कहाँ पुगे त भन्दाखेरि नेरेन्जा भन्ने ठाउँमा पुग्नुभयो। नेरेन्जाना भन्ने ठाउँमा पुगिसके पश्चात उहाँले आफ्नै कपाल चाहिँ खौरेर चाहिँ उहाँ भिक्षु बन्नुभयो।
त्यो भनिसके पश्चात त्यहाँ चाहिँ 6 वर्षसम्म उहाँले तपस्या गर्नुभयो। 6 वर्षसम्म तपस्या गर्दै गर्दाखेरि अगाडिको 2 वर्ष चाहिँ उहाँले दिनमा चामलको एक एक दाना मात्रै खाएर चाहिँ प्रधान एक तपस्या गर्नुहुन्छ भने त्यसको सेकेन्ड 2 वर्ष चाहिँ उहाँले पानीको एक एक थोपा मात्रै खाएर चाहिँ उहाँले कठोर ध्यान गर्नुभयो। र त्यसको पछाडिको 2 वर्ष चाहिँ उहाँले केही पनि नखाइकन उहाँले चाहिँ कठोर ध्यान गर्नुभयो। र ध्यान गर्दै गर्ने क्रममा चाहिँ उहाँको जिउहरू अति नै नाजुक भएको, अति नै गम्भीर भएको त्यस्तो देखेको। त्यस्तो चाहिँ कसले देख्यो त भन्दाखेरि हामीले लेखेमा भन्छौँ सुजाता। सुजाता भन्ने स्त्रीले चाहिँ भगवान्लाई यस्तो नाजुकमा देखेपछि चाहिँ उहाँले अति नै प्रेरणा जाग्यो, माया जाग्यो। अह, उहाँ यस्तो नाजुकमा रहेछ भनेर चाहिँ उहाँले 500वटा गाईको दुध दुहेर उहाँले खिर पकाएर भगवान् गौतम बुद्धलाई दिनुभयो। त्यो सेवन गर्नुभयो। भगवान् गौतम बुद्धले किन त म 2 वर्षसम्म केही नखाइकन म चाहिँ तपस्या गर्छु भन्दै गर्दा उहाँको शरीर नाजुक भयो। र त्यो स्त्रीले चाहिँ त्यो के अरे खिर दिँदाखेरि उहाँले किन सेवन गर्नुभयो त भन्दा तपस्याले मात्रै भगवान् गौतम बुद्धको सुखवती भगवान् भन्ने प्राप्त हुँदैन है भन्नुको लागि चाहिँ उहाँले चाहिँ त्यो भोजन उहाँले सेवन गर्नुभयो। त्यो भोजन सेवन गरेपछि उहाँको शरीरहरू अति नै सुनको कलर जस्तो भएर आयो। त्यस पश्चात उहाँ फेरि ज्ञानको खोजीको लागि उहाँ चाहिँ हामीले दोर्जीदेन भन्छौँ, दोर्जीदेनमा गएर चाहिँ हामीले बोधगया भन्छौँ, बोधगयामा गएर उहाँले चाहिँ त्यो भूगोल उहाँले निहाल्नुभयो। यदि मैले यस ठाउँमा मैले ज्ञान प्राप्त गर्नको लागि तपस्या गरेँ भने ज्ञान प्राप्त हुन्छ हुँदैन भनेर हेर्दाखेरि अति नै शुभ सङ्केत देख्नुभयो। र त्यस पश्चात भगवान् गौतम बुद्धले त्यहाँ बसेर चाहिँ ज्ञान प्राप्ति गर्नको लागि ध्यानमा बस्नुको लागि उहाँ एक आसनमा बस्नु खोज्दा एकजना टसी भन्ने व्यक्ति, घाँस बेच्ने एकजना व्यक्ति थियो। त्यो व्यक्तिले चाहिँ भगवान् गौतम बुद्धले एक मुठी घाँस दिनुभयो र त्यो घाँस ओछ्याएर त्यो आसनमाथि ओछ्याएर भगवान् गौतम बुद्धले त्यो माथि बसेर के अठोट गर्नुभयो त भन्दाखेरि, अब मेरो यो मासु कुहिएर गए तापनि, मेरो यो मासुहरू फाटेर गए तापनि, सबै कुहिएर गए तापनि, मेरो यो हड्डीहरू खिएर गए तापनि, अब बुद्धत्व प्राप्त नगरेसम्म, बुद्धको ज्ञान प्राप्त नगरेसम्म म यहाँदेखि चलिने छैन, विचलित हुने छैन, म हल्लिने छैन भनेर अठोट गरिसकेपछि उहाँले कठोर 1 वर्ष तपस्या गर्दा उहाँले चाहिँ वैशाख शुक्ल पक्ष पूर्णिमा, यो अलिकति क्यालेन्डरले गर्दा तलमाथि हुन्छ र आज पूर्णिमाको दिन बिहान सबेरै उहाँले चाहिँ सबै राक्षसहरूबाट पराजित भएर उहाँले चाहिँ बोधगयामा ज्ञान प्राप्त गर्नुभयो। र त्यो ज्ञान कस्तो थियो त, कस्तो खालको ज्ञान पाए त भन्दाखेरि हामीले चाहिँ सब्जी टोटल होसर धुमा चाहिँ दुजी तौ छुची सुलुइने सुर तेन्या घर मिने पे मिमा नतङ्गी दुनिया पर्छ भन्ने अर्थात् अति नै गहन विशाल फराकिलो अमृत जस्तो शून्यताको विचारमा उहाँले चाहिँ त्यस्तो खालको ज्ञानहरू पाएको थियो। मैले यहाँ मञ्चमा आसीन सम्पूर्ण व्यक्तिहरू हुनुहुन्छ, म तपाईँलाई यदि एक उदाहरणको लागि भन्छु, म भन्ने तपाईँ को हो भन्दाखेरि चाहिँ म भन्छौँ नि, म त्यो म भन्ने चाहिँ तपाईँ कुन चाहिँ हो? खुट्टा चाहिँ तपाईँ हो कि, तपाईँ शरीर तपाईँ हो कि, तपाईँको मुटु तपाईँ हो कि, तपाईँको यो मासु छ नि मासु तपाईँ हो कि, तपाईँको भित्रको रगत तपाईँ हो कि, भित्र अन्द्र तपाईँ हो कि, अन्द्रभित्र भएको विभिन्न प्रकारका त्यो गुहरू तपाईँ हो कि, कुन चाहिँ तपाईँ हो भन्दाखेरि तपाईँले भन्नुहुन्छ म यो सबै मिलेको चाहिँ म हो भन्नुहुन्छ। यो सबै मिलेको कुन चाहिँ त? यदि तपाईँको खुट्टा म होइन भन्यो भने तपाईँको खुट्टा तपाईँदेखि अलिक उता छाडिदिनुहोस्। यदि तपाईँको मासु तपाईँ होइन भन्यो भने तपाईँको मासु तपाईँदेखि अलग्ग राखिदिनुहोस्। अब तपाईँ कुन चाहिँ हो? तपाईँ भन्ने चिज कदापि पाउँदैन। हो, त्यस्ता खालको ज्ञानहरू पाउनुभयो भगवान् गौतम बुद्धले। र त्यस्तो खालको गहन विषय, शून्यताको विषयहरू चाहिँ अरूले बताउँदाखेरि अरूले नबुझ्ने भएको कारणले गर्दाखेरि उहाँले अब म ध्यानमै बस्नु पऱ्यो भनेर उहाँले यस्तो अठोट गर्दाखेरि उहाँले चाहिँ त्यस्तो भनेर चाहिँ उहाँ ध्यानमा नबस्दाखेरि चाहिँ ब्रह्म र भिक्षुले चाहिँ उहाँलाई चाहिँ दाहिनेपट्टि घुमेको शङ्ख र सुनको पाटा भन्छ भने त्यो मकैको दाना जस्तो सुन हुन्छ त्यति बेलाको समयमा त्यो सुनहरू चढाएर चाहिँ भगवान् गौतम बुद्धले चाहिँ उहाँले चाहिँ अनुरोध गर्नुभयो, भगवान् गौतम बुद्ध तपाईँले पाएको यस्तो गहन विषयहरू हामीलाई पनि सिकाइदिनुहोस्, हामीले पनि बताइदिनुहोस्, हामीले पनि दिनुहोस् भनेर चाहिँ उहाँले यसो अनुरोध गरेपछि भगवान् गौतम बुद्धले स्वीकार्नु। स्वीकारेपछि भगवान् गौतम बुद्ध लाग्यो, अब मैले पाएको यस्तो गहन शून्यताको विषय भने चाहिँ कस्तो व्यक्तिले भन्दाखेरि चाहिँ उहाँले बुझ्ला त भनेर अति नै चिन्तित पनि लाग्यो। र त्यसै क्रममा यो लुम्बिनीको कुनातिर चाहिँ त्यो जङ्गलतिर चाहिँ यसो भगवान् गौतम बुद्धले त्यो हेर्दै जाँदाखेरि चाहिँ एउटा जङ्गलमा चाहिँ 5जना भिक्षुहरू चाहिँ समाधिमा ध्यान गरिरहेको देख्नुभयो। र भगवान् गौतम बुद्धले लाग्यो, अह, अब मेरो यो गहन शून्यताको विषयमा चाहिँ उहाँहरूले भन्दाखेरि चाहिँ ठ्याक्क उहाँहरूले बुझ्ने रहेछ। अब चाहिँ मैले धर्म प्रवर्धन गर्ने मेरो समय आएको रहेछ भनेर उहाँले यस्तो सो यो थाहा पाएपछि उहाँले 5जना भिक्षुहरूलाई त्यो जङ्गलमा चाहिँ भगवान् गौतम बुद्धले पहिलोचोटि चार आर्य सत्यको विषयमा चाहिँ उहाँले चाहिँ धर्म प्रवचन गर्नुभयो। त्यो धर्म प्रवचन पनि भगवान् गौतम बुद्धले 3 चोटिसम्म प्रदान गर्नुभयो। त्यस पछाडि दोस्रो धर्म प्रवचन चाहिँ कहाँ गर्नुभयो त भन्दाखेरि राजगिरीमा। राजगिरीमा कस्तो खालको धर्म प्रवचन गर्नुभयो त भन्दाखेरि शून्यता, अघि मैले भन्नु भने हामीले पारमिता पनि भन्छौँ, हामीले शून्यता पनि भन्छौँ। हामीले अब हाम्रो शरीरहरू एक एकवटा चुटाउँदै चुटाउँदै जाँदाखेरि तपाईँ भन्ने चिज, म भन्ने चिज कदापि पनि पाउँदैन। हो, त्यस्तो खालको ज्ञान, त्यस्तो खालको विषयमा भगवान् गौतम बुद्धले राजगिरीमा त्यस्तो खालको धर्म प्रवचन गर्नुभयो। त्यस पछाडि दोस्रो धर्म प्रवचन कहाँ गर्नुभयो त भन्दाखेरि चाहिँ वैशाली भन्ने, हामी ग्याङबचेन भन्छौँ, वैशालीमा उहाँले के को बारेमा चाहिँ धर्म प्रवचन गरे त भन्दाखेरि चाहिँ तथागत गर्भको बारेमा। अघि दुःख सत्य छ है भन्नुभयो, बिचमा सेकेन्डमा चाहिँ उहाँले केही छैन शून्यता हो भन्नुभयो। त्यो दुईटालाई एकीकृत बनाएर यस्तो हेर्दाखेरि भएको जस्तो, फेरि निहालेर हेर्दाखेरि नभएको जस्तो, फेरि नानी निकाले नानीहरूले यतिको हेर्दाखेरि भएको जस्तो, फेरि राम्रोसँग त्यसलाई चेकआउट गर्दै जाँदाखेरि चाहिँ त्यो फेरि इम्प्टिनेसमा चाहिँ त्यो विलीन भएको जस्तो, केही पनि नभएको जस्तो हो। त्यस्तो खालको धर्म प्रवचन गर्नुभयो। र गर्दै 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 जाँदाखेरि चाहिँ उहाँ चाहिँ हामी कुशीनगर भन्छौँ, लास्ट 80 वर्षको उमेरमा उहाँ कुशीनगरमा पुगिसकेको थियो। र कुशीनगरमा उहाँले चाहिँ उहाँको भिक्षु आनन्द अति नै उहाँ त्यति बेलाको चाहिँ उहाँ चाहिँ अब आचार्य नै भनौँ न होइन, त्यति बेलाको आचार्य चाहिँ भिक्षु आनन्द थियो। भिक्षु आनन्दले के भन्नुभयो त भन्दाखेरि, भिक्षु आनन्द, अब म महापरिनिर्वाणमा प्रवेश गर्दैछु है भन्दाखेरि भिक्षु आनन्द अति नै चिन्तित भयो। भगवान् गौतम बुद्ध, तपाईँ महापरिनिर्वाणमा प्रवेश गर्ने समय आएको छैन, हामीलाई मार्गदर्शन देखाउनुपर्छ भन्दा भगवान् गौतम बुद्धले के बताउनु भयो भन्दा, चिन्ता लिनु पर्दैन भिक्षु आनन्द, किन भन्दा त म परिनिर्वाण भएको 8 वर्ष पछाडि म भन्दा पनि सर्वश्रेष्ठ व्यक्ति उहाँ कमलको फुलमा जन्मिनुहुन्छ भनेर चाहिँ उहाँले भविष्यवाणी गर्नुभयो। उहाँले भविष्यवाणी गरेको अनुसार नै कमलको फुलमा हामीले दोस्रो बुद्ध भनेर चिन्ने गुरु पद्मसम्भव चाहिँ उहाँ जन्मिनुभयो। र आज उहाँ भगवान् गौतम बुद्धले चाहिँ भविष्यवाणी गरेकै व्यक्तिले आज यस ठाउँमा चाहिँ उहाँले चाहिँ अमृत आयुषको ध्यान साधना गरी उहाँ चाहिँ अमर जुनी, कहिले पनि नबितिने अमर जुनी, चिरञ्जीवी जुनी प्राप्त गरेको यसै प्राङ्गणमा हामीले चाहिँ भगवान् गौतम बुद्धको जन्म जयन्ती मनाइरहँदा यो पुण्य कस्तो हुन्छ त भन्दा भगवान् गौतम बुद्धले बताउनु भएको छ। यस्तो सोनाम चाहिँ नम्ची खामने कुन गाउने देवे देले थापा भनेर बताउनु भएको छ भगवान् गौतम बुद्ध स्वयंले। त्यो मैले भनेको कुरा होइन। यसको अर्थ के हो त भन्दा आज गरेको पुण्य चाहिँ हामीले देख्ने हाम्रो शरीर जस्तो डल्लो यस्तो देख्ने जस्तो भए यो आकाश जति विशाल छन् त्योभन्दा पनि विशाल हुनेछ भनेर बताउनु भएको छ। त्यसै कारणले गर्दा अरू बेला गरेको पुण्य र आज गरेको पुण्य चाहिँ, अरू बेला गरेको पुण्य एकचोटि पुण्य गऱ्यो भने त्यो एकचोटि हुन्छ भने आज गरेको पुण्य चाहिँ लाखौँमा परिणत हुन्छ। त्यसै कारणले गर्दा आज हामीले यस 25औँ 68औँ बुद्ध जयन्ती मनाउनु पर्ने कारण पनि यो रहेको छ। अघि हाम्रो यसै महाआरतीका छिमेताउने छुरिङ गुम्बाका आचार्य लोपेन पासाङ शेर्पाज्यूले पनि यही विषयमा भन्नुभएको छ। त्यसमै मैले पनि तपाईँहरूलाई बुझ्नको निम्ति मैले अलिकति अनुवाद गरेर मैले तपाईँहरूलाई बुझाउने कोसिस गरेँ। मेरो विषयलाई यहीँ टुङ्गाउन चाहन्छु र कार्यक्रमलाई म अगाडि बढाउने अनुमति चाहन्छु। कार्यक्रमलाई।